विषालु सर्पसँग माकुरीले।
यो धेरै नटोकेछ त।
दाँत वरिपरि हुन्छ नि त। 1, 2, 3, 4, 5।
राखेर मारिहाल्नु नि भक्की हानेर।
सर्प मार्नुको लागि आएको होइन त दाइ म। कहाँको घटना?
यस्तो क्या, घोडे सापले टोक्यो भने नि अरू सापले टोक्दैन अरे क्या, जुठो भनेर।
त्यो सब भ्रम हो। तपाईँहरूले अहिले जति कुरा भन्नुभयो नि त्यो सबै भ्रम हो, त्यसको पछि नलाग्नुहोस्। मान्छे
भिडियो बनाउनु अलि यो सबैको।
अविषालु सर्पले डसो भने पनि मान्छे डराएपछि चाहिँ नि विष लागेको महसुस हुन्छ मलाई। ल अहिले चाहिँ मोरङको उर्लाबारी 7 मा आइसकेको छु सर्प उद्धार गर्नको लागि। यो चाहिँ सिमेन्टको गोदाम हो। कति घन्टा भइसक्यो फोन गरेका मलाई?
3 घन्टा भयो।
3 घन्टादेखि यहाँ फोन गर्नुहुने, सर्प बचाउनको लागि एकदम मन लाएर कल गर्नुहुने चाहिँ यहाँ प्रवीण लुइटेल भाइ हुनुहुन्छ। एकदमै सर्प बचाउ अभियानमा एकदम जोड दिनुहुने। ल यहाँ के ल म अब हेर्छु कुन सर्प रहेछ। यहाँ हो, देखिन्छ यो कि यो चेपमा, कुन चेपमा हो देखिएको छ? खोइ लाइट बाल्नु, लाइट छैन कसैको मोबाइल?
चार्जै त छैन आज।
देखिन्छ त? खोइ म देख्दिनँ त यार।
म पनि देख्दिनँ।
ला टेक्दिस त्यहाँ बनाएको। खोइ कुन चेपमा सर्प छ? देखिँदैन त। कहाँ छ? गइसकेन।
अघिसम्म हेर्दा थियो।
यहाँ।
यहाँ तल, यहाँ।
ए ढोडे सर्प जस्तो छ। देखियो, यहाँ भित्र रहेछ कि। यो सिमेन्ट त निकाल्नु पर्छ अनि मात्रै यो ढोका उक्लिँदैन नि। यो सिमेन्ट ननिकाल्दा कहाँ?
उतापट्टि जा त, पल्लोपट्टि जा त, पल्लोपट्टि जा।
पल्लोपट्टि आयो भनेर भन्नु ल।
पल्लोपट्टि जान, उतापट्टि जान, हेर्न भनेको।
ढोडे जस्तो देखिन्छ त। ढोडे सर्प हो कि क्या हो? ओ हेलो हेलो, उता गयो, उता जानु भन्नु त। को जानुभयो उता?
लाट्दै गएको छ।
उता कोही हुनुहुन्न? यहीँ बस है। देखिएको छ कि अब त सिमेन्ट भत्काउनु पर्यो नि त। यता त फेरि
त्यहाँनिर रहेछ नि।
यो सिमेन्ट नउयो गरी हुँदैन। यो सिमेन्ट झार्न मिल्दैन? हँ? को हो यो सिमेन्टको भयो?
अलिअलि ठ्याक्कै
आयो त्यता भयो,
त्यही टाँसिएको छ।
त्यहीँ छ।
त्यो अलिक त्यो।
अब यो सिमेन्ट उयो नगरी हुँदैन। सिमेन्ट झारौँ न, सिमेन्ट।
तपाईँ हेर्नु भनेर नि।
सिमेन्ट झारौँ न, सिमेन्ट झार्नु बित्तिकै भइहाल्छ त। छ छ छ, सर्प चाहिँ छ, ढोडे सर्प जस्तो देखि।
लु पज गर्नु।
पज भयो,
छ नि भएको।
हुँदै गयो। आमामा।
सर्प चाहिँ कुन हो त्यो?
ढोडे जस्तो लाग्यो, मजाले देखिएन।
ढोडे कि गनगली जस्तो लाग्यो मलाई चाहिँ।
हँ? गन त्यसरी गर्नु न ड्याङ।
मैले नि राम्रोसँग त कहाँ देखाएको छु त।
यति भत्काउनु पर्ने रहेछ के? यो सिमेन्ट राख्नुलाई नि सफा गरेको हो?
सबै पानी पसेर के, बेलुका पानी पसेर के।
ए यता काम गरेको पनि।
ढोडे नि जस्तो लाग्यो, ढोडे त खासै। सर्प उतै छ त, देखिरहेको कुनामा छ, कुनामा सर्प रहेछ, तर कुन ढोडे सर्प जस्तो लाग्यो। ढोडे त अविषालु सस्ता छैन यो, पर्सनल ब्याग जङ्गल जङ्गल।
अब तपाईँहरूलाई कन्ट्याक्ट गर्नु चाहिँ नम्बर के कहाँबाट पाइन्छ?
फेसबुक युट्युब भरि पाइहाल्छ सर। स्नेक रेस्क्यु भनेपछि देव स्नेक रेस्क्यु भनेर सर्च गर्नु, युट्युब फेसबुक टिकटक जेमा पनि अगाडि आउँछ पहिलो नम्बरमा, नेपालभरि छैन।
के भन्नु?
खै तपाईँको सोल्टी हो कि को बोलाउने मान्छे?
एकचोटि तपाईँहरूकै ग्रुप हो यो भाइरल रोड छ नि यता के अरे डिपोदेखि माथितिर।
ए
बनाउनु भन्नु तपाईँले।
जङ्गलमा छोड्ने हो सर्प, उद्धार भनेकै छोड्ने, बचाउने हो। उद्धार भनेकै बचाएर लगेर छोडिदिने प्रकृतिमा। अब चाहिँ सक्नु आँटेछ, तल्लोपट्टि निक्लेर कुद्छ फेरि।
तपाईँहरूको जादु पनि छ क्या हो?
जादु मन्त्र तन्त्र जन्त्रले केहीले पनि सर्पलाई लटिँदैन पनि, केही लाग्दैन पनि, त्यो सब भ्रम हो।
त्यही त लाग्नु पर्छ जादु।
तपाईँहरूलाई मैले यस्तो गरेँ भने गोमन सर्पलाई यसो यसो गर्छ, त्यही हो जादु भन्ने मान्छे। यो लट्ठीमा जादु छ भन्छ मान्छेले, यो लट्ठीमा कहाँ जादु छ? 8-9 वर्ष भइसक्यो उद्धार गरेर हिँडेको। यहाँ पश्चिममा धरान सप्तकोशीदेखि यता, पूर्वमा उता काँकरभिट्टादेखि।
भेट्नु
तपाईँको घर चाहिँ
लु फ्याल्नु फ्याल्नु, म छु।
मार्ने हो, अघि बिहानै मरिहाल्थ्यो नि यो। ऊ
ओ ढोडा नै रहेछ, ढोडे नै रहेछ, ढोडे नै रहेछ, के गर्नु? ए टोक्दैछ, ढोडे सर्प रहेछ यार, के खाएको छ यत्रो यार? ढोडे सर्पै रहेछ। त्यो होइन, त्यो होइन, एउटा बोरा दिनुभयो, बोरा ढोडे नै हो, मैले अघि भने।
त्यो हातमा टोक्दैन,
यहाँ पन्जा छ नि त, केही हुँदैन, यसले टोकिहाल्यो भने यो अविशाल हो। यस्तो उयो के खाइरहेछ जस्तो।
के खाएछ साह्रो मोटो भएको छ।
गएको छ हेर्नु।
ढोडे सर्प रहेछ, मैले अघि जे भनेको थिएँ त्यही।
डर लाग्दैन।
एउटा बोरा दिनु।
छोडिदिनुहुन्छ नि।
बोरा
यो त यो रिसा हुन्छ कि, यो अविशाल हो, यसले डसिहाल्यो भने केही हुँदैन।
होइन, मान्छे मर्दा पनि रहेछ।
कहाँ मर्नु?
अरे एउटा खेतमा क्या जोत्ने ठाउँमा यो उसले ढोडेले केही हुँदैन भनेर पुरा टोकाएको छ, त्यसलाई विष लगाएर मऱ्यो त।
कहाँको घटना?
यस्तो क्या, यस्तो क्या,
यो बहुत अगाडिको घटना हो।
छ्या,
घोडे सापले टोक्यो भने नि अरू सापले टोक्दैन अरे क्या, जुठो भनेर अरूले खाँदैन।
त्यो सब भ्रम हो। तपाईँहरूले अहिले जति कुरा भन्नुभयो नि त्यो सबै भ्रम हो, त्यसको पछि नलाग्नुहोस्।
भरे मात्रै
मान्छे
भिडियो बनाउनु अलि यो सबैको।
अविषालु सर्पले डसो भने पनि मान्छे डराएपछि चाहिँ नि विष लागेको महसुस हुन्छ। मलाई 2 दिन अगाडि मात्रै ऱ्याट स्नेक धामन सर्पले 3 ठाउँ डसेको छ, अहिले देखाइ पनि दिन सक्छु होइन।
तपाईँलाई ठुक्दैन म।
मलाई त कति ठुङ्गेको छ, भिडियो हेर्नु तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि यो सर्पले डसिहाल्यो भने पनि 100% यही सर्प हो भने केही हुँदैन, तर मान्छे आत्तिएर टाउको दुखो, भुँडी दुखो, बमिट आयो भन्ने चाहिँ हुन्छ। तर यिनीहरूमा विष चाहिँ हुँदैन होइन। फोहोर चिज खाएको हुना ब्याक्टेरिया लाग्न सक्छ।
अनि यो गोमनले डस्दा चाहिँ त्यसलाई के छ?
गोमन सर्पहरू, विषालु सर्पहरू नेपालमा पाइने जति पनि विषालु सर्पहरूले डसिहाल्यो भने चाहिँ अब सबैभन्दा उत्तम उपाय भनेर एकमात्र उपचार भनेकै एन्टिभ्यानम हो। औषधि उपचार केन्द्र, सर्पदंश उपचार केन्द्र जानु पर्यो। त्यो झारफुकतिर लाग्यो भने चाहिँ हाम्रो ज्यान गयो। एउटा बट्टा केही छ भने दिने, बट्टा बोरा सोरा केही छ भने म कि यहीँ छोडिदिउँ।
कसको घर?
एउटा बोरा देऊ न, छैन ल्याउ त एउटा।
अलिक सफाइ सिमेन्ट नभएको। यसको पुछार केहीले चुटाइदिएको छ। ए
अन्त चिच्चो हुनुपर्ने।
यो चाहिँ फेरि गनग्वाली सर्पको खाना हो, एकदम मिठो।
यो
यो राम्रो दिन्न, राम्रो अलिक यस्तोमा।
ए यो गनगलीले चाहिँ डस्छ डस्दैन?
गनग्वालीले डसेको रेकर्ड छैन होइन, त्यो चाहिँ एकदम विषालु सर्प हो।
त्यसले भ्याएपछि गयो।
नेपालमा अहिलेसम्म त्यसको औषधि बनेको छैन होइन, उपलब्ध छैन।
तपाईँको त्यो पन्चै डह्रो होला हौ।
यो अनि अस्ति तपाईँलाई त्यो यो डस्यो भन्दा तपाईँलाई अनि के विष लाग्यो लागेन?
विष लाग्दैन विषालु सर्पसँग, विषालु सर्पसँग कुरीले
भ्याए भ्याए भित्र चाहिँ हाल्यो हाल्यो।
यो दाँतै भाँचिन्छ अब यसको।
भाँचिसक्यो।
विषालु सर्पसँग कुरीले
भ्याए भ्याए भित्र चाहिँ हाल्यो हाल्यो।
यो दाँतै भाँचिन्छ अब यसको।
भाँचिसक्यो।
टोकेपछि पल्टिन्छ अरे नि त सर्प।
त्यो पल्टेको चाहिँ यसको विष उयो हुन्छ कि।
लाग्यो।
ए यहाँ
उता राखेर मारिहाल्नु नि भक्के हानेर।
सर्प मार्नुको लागि आएको होइन त दाइ म।
खुन निस्क्यो त।
यसमा हुन्छ। यो पनि के हो? अब तपाईँले मर्छ भन्नुहुँदैछ नि त, म मर्छु त, यो मर्दैन, यो अविषालु सर्प हो क्या,
केही हुँदैन।
केही हुँदैन। यहाँ हेर्नु डस्यो।
कीटनाशक सुईहरू चाहिँ हाल्नुहुन्छ होला।
म हानिराख्छु म चाहिँ औषधि। खोइ एउटा बान्ने छैन।
प्लास्टिकमा हाल्नु।
बन्द गरिदियो, बन्द गरिदियो।
हँ? छ्या।
विदेशतिर कस्तो राम्रो फ्राई गरेर खान्छन्, विदेशतिर कस्तो फ्राई गरेर खान्छन्, माछा जस्तो पिस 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 बनाएर तेलमा मजाले फ्राई गरेर लाउँदै त्यस्तै गर्छन्।
हजुर खान्छ खाने ठाउँमा।
के गर्ने? ए दाइकै फोन भिडियो गर्दै पनि।
ढोडे सर्प, ढोडे ढोडे।
टोक्दैन।
हातमा टोक्यो उहाँको। अब यसको लागि चाहिँ के टिटनासको सुई हान्नुहुन्छ?
हानिराखेको हुन्छु मैले त, 3-3 महिनामा हान्छु नि त्यस्तो त
अब तपाईँले त्यो केही हान्नु पर्दैन।
केही पर्दैन। अविषालु हो भने त तपाईँहरूलाई विषालु सर्पसँग यसरी गरिँदैन।
ल, अलिकति केही
यो धेरै नटोकेछ त।
दाँत वरिपरि हुन्छ नि त, 1 2 3 4 5। यसलाई चाहिँ अब म छोडिदिन्छु। गयो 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 गयो, कति ठुलो छ।